19औं गणतन्त्र दिवस सैनिक मञ्च टुँडिखेलमा मनाइएको छ। सरकारी शीर्ष अधिकारी, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्य सहित विदेशी कूटनीतिज्ञको उपस्थितिमा गणतन्त्र दिवस मनाइएको छ, जसमा प्रधानमन्त्रीले गर्ने सम्बोधन नै राष्ट्रपति रामचन्द्र पौडेलले गरे।
आजको दिन हाम्रा लागि विशेष छ। यो दिन मात्र एक साधारण दिन होइन, यो हाम्रा लागि एक ऐतिहासिक दिन हो। किनभने आजभन्दा ठिक 19 वर्ष अगाडि हामीले नागरिक सर्वोच्चता सहितको लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका थियौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा गरेको सम्बोधनको क्रममा शासन प्रणाली मात्रै फेरिएर जनताको अवस्था फेरिन नसक्ने जिकिर गरे। शासकीय स्वरूप र शैली फेरिए मात्रै जनतालाई गणतन्त्रको प्रत्याभूत गराउन सक्ने उल्लेख गरे।
गणतन्त्रको उत्कृष्टताको सार्थकता प्राप्त गर्न हाम्रो राजनीति, हाम्रो शासकीय शैली, राजनीतिक दल र जनप्रतिनिधिमूलक संस्थाहरूलाई पूर्ण लोकतान्त्रिक, निष्पक्ष र प्रतिस्पर्धात्मक, न्यायपूर्ण र प्रभावकारी बनाउन ढिलो गर्नुहुन्न भन्ने म ठान्छु। अब हामीले विचार गर्ने यही हो कि हामीले प्राप्त उपलब्धिलाई सबल बनाउन सम्पूर्ण त्याग र विनयशीलताका साथ प्रयत्न गर्नुपर्छ।
राष्ट्रपति पौडेलले गणतन्त्र दिवसको सभापतित्व गर्ने परम्परा थियो, जसअनुसार यसअघिका दिवसमा प्रधानमन्त्रीबाटै सम्बोधन हुने गर्थ्यो। तर यसपटक भने राष्ट्रपतिलाई गणतन्त्रको प्रतीकको रूपमा अघि सार्ने भन्दै मन्त्री परिषदले नै निर्णय गरेर सम्बोधन गर्न आग्रह गरेपछि उनले सम्बोधन गरेको भनिएको छ। तर सरकारको यो निर्णय आलोचनामा परेको छ। पूर्व प्रधानमन्त्रीको अनुपस्थिति। प्रधानमन्त्री अध्यक्ष रहने गणतन्त्र आयोजक मूल समारोह समितिमा गृहमन्त्री लगायत सदस्य रहने प्रावधान रहेको छ। जसअनुसार प्रधानमन्त्री र गृहमन्त्री बालेन्द्र शाह आफै रहेकोले उनले पूर्व प्रधानमन्त्रीलाई निमन्त्रणा नै पठाउँदा औपचारिकतामा मात्रै दिएको बताइन्छ। पूर्व प्रधानमन्त्री केपी ओलीको सचिवालयले औपचारिक निमन्त्रणा नआएको जिकिर गरेको छ भने पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि प्रतिनिधि सभा सदस्यको हैसियतमा डाकिएको बुझिएको छ। यता अर्का पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल पनि अनुपस्थित भएका छन् भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा हङकङमा छन्। यसरी पूर्व प्रधानमन्त्रीलाई गणतन्त्र दिवसमा बोलाउने परम्परामाथि वालेन्द्र शाहले किन उपेक्षा गरे, यी विषयहरू भने बिस्तारै खुल्दै जाने अपेक्षा गरिएको छ। कसले के भने? गणतन्त्र दिवसको शुभकामना दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले सरकारी शैलीको आलोचना गरेका छन्। प्रचण्डले भनेका छन्, हामीबीच राजनीतिक मतभेद हुन सक्छन्, संसदीय परिपाटीमा संख्यात्मक अङ्कगणित फरक हुन सक्छ, तर राष्ट्रिय सरोकारका मुद्दामा संवाद र सहकार्य हाम्रो संस्कार बन्नुपर्छ। संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा हामी सबैको पहिलो जिम्मेवारी हो। परिवर्तनका उपलब्धिलाई कमजोर बनाउने कुनै पनि प्रयासप्रति हामी सचेत रहनुपर्छ। नेपाली जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्दै समृद्ध, न्यायपूर्ण र आत्मनिर्भर नेपाल निर्माणमा सबै एकजुट बनौँ। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि असन्तुष्टि पोखेका छन्। गणतन्त्रको विकल्प गणतन्त्र नै हुने जिकिर गरेका ओलीले भनेका छन्, लोकतान्त्रिक व्यवस्था र लोकप्रिय नाराबीचको भिन्नता समाजले तत्काल होइन, जीवन भोगाईको नतिजामा बिस्तारै थाहा पाउने कुरा हो। जनताको निराशाबाट लाभ लिन संस्थामाथि अविश्वास रोप्ने र भावनालाई दुरुत्साहन गरेर लोकतान्त्रिक संरचनालाई कमजोर बनाउने प्रवृत्तिबाट लोकतान्त्रिक अधिकार कमजोर बन्ने तथा अधिनायकतन्त्र हुर्किने जोखिम रहन्छ। अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि गणतन्त्र दिवसको शुभकामनामा राजनीतिक प्रणालीमाथि उठाउन खोजिएका प्रश्न र प्राप्त उपलब्धिमा असन्तुष्टि पोखेको देखिन्छ, जसमा उनले भनेका छन्, राज्य सञ्चालनमा देखिएका केही कमी कमजोरीलाई व्यवस्थाको असफलताको रूपमा व्याख्या गर्ने प्रयास भइरहेका बेला राजनीतिक नेतृत्व, सरकार तथा सम्पूर्ण सरोकारवालाले आत्मसमीक्षा गर्दै सुशासन कायम गर्दै भ्रष्टाचार रहित पारदर्शी कार्यशैली मार्फत लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो, जनमुखी र उत्तरदायी बनाउन दृढतापूर्वक अघि बढ्नु पर्दछ। यस्तै पूर्व प्रधानमन्त्रीहरूले गणतन्त्र दिवसको शुभकामनामा गणतन्त्रलाई थप सुदृढ गर्नुपर्नेमा जोड दिएका छन्। गणतन्त्र दिवसलाई सैनिक मञ्चको बन्द घेरामा सीमित पारिए पनि नागरिकले यसलाई उत्सवको रूपमा मनाउन पाउने गरी अघि बढाउनुपर्ने आवाज समेत उठ्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।